चर्च परिवारले तपाईँहरू सबैजनालाई ह्याप्पी एस्टरको शुभकामना व्यक्त गर्दछु। र विशेष आज हामी एउटा बिहानको सङ्गति सकिएर अब हामी यहाँबाट जडीबुटीतर्फ लाग्ने खोजिएका छौँ, किनकि त्यहाँबाट चाहिँ सानठेमीसम्म र्याली हुनेछ। त्यहाँ भव्य र सभ्य प्रकारको कार्यक्रम हुन गइरहेछ, किनकि ख्रीष्ट येशू मृत्युबाट बौरी उठ्नुभएको दिनलाई हामी रमाउँदैछौँ। सबै मानिसहरूलाई यो कुरा अवगत होस् कि ख्रीष्ट येशू मृत्युबाट जीवित हुनुभयो। यसकारण प्रभु येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म हुँ। हालेलुया। परमेश्वरले सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। ह्याप्पी एस्टर।
धन्यवाद हजुरलाई कुरा राखिदिनु भएको लागि। आज हामी चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनलाई स्मरण गर्दै आज रमाउनेछौँ। आजको खुसियालीमा हामी सबैजना जानेछौँ। यो चाहिँ हाम्रो चर्च हो, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि केही भन्नु छ?
Happy Easter.
ए सबैजनालाई राम्रो रमाइलो गरेर परमेश्वरलाई महिमा गरेर आउनु।
ल है, आज के छ नि युथहरूलाई बोल्नु पर्यो है, बोल्नु। ल
ह्याप्पी इस्टर सबैजनालाई।
ल, धन्यवाद। हाम्रो मण्डलीको गुरु आमा हुनुहुन्छ उहाँ चाहिँ। ल भन्नुहोस्
सबैलाई ह्याप्पी इस्टर।
युथहरू यतालाई।
Happy Easter. जय मसीह।
मेरो
जय मसीह, जय मसीह।
ह्याप्पी हो हाम्रो चर्च चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको दिन चाहिँ हाम्रो लेन्टकाल सिद्धिएर 50औं दिन सिद्धिएर चाहिँ आज हाम्रो येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिनलाई स्मरण गर्दै हामी चाहिँ हाम्रो मण्डलीका सबै दिदीबहिनीहरू, दाजुभाइहरू सबैजना पुनरुत्थानको उत्सवमा हामी रमाउँदै आज जानेछौँ। हेर्दै जानुहोस्, हजुरहरू देख्न सक्नुहुनेछ आजको कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। अघि नै मेरो अति नै आदरणीय गुरुबा हाम्रो फादर उहाँले बोलिसक्नु भएको छ, हजुरहरूले केही कुरा बुझ्न सक्नुहुनेछ त्यहाँबाट।
हेर 1।
ल ल बोल।
लाइक सब्सक्राइब गरिदिनु होला।
यो 2025 को ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छौँ। हामी सबैजना खुसी छौँ र र्यालीमा जानको लागि तयारी छौँ। अब हामी सबैजना र्यालीमा भेट्नेछौँ। Bye bye.
Happy Easter.
Happy Easter Sunday.
ल thank you कान्छी। यहाँ हाम्रो भाइ बहिनी दिदी बहिनीहरू बसिराख्नु भएको छ खुसी हुँदै।
एकदम खुसी, ह्याप्पी।
ल एकदम ह्याप्पी हुने आज त हामी सबैजना, मिठो दिदी पनि, हामी सबैजना जानको लागि तयारी भइराखेका छौँ। अब हामी जानेछौँ, सबैजना हामी लाग्यौँ। अब जे सबै हाम्रो जवान भाइ बहिनीहरू नि एकदम आज खुसी हुँदै एउटा ड्रेसमा हिँड्नु भएको छ।
पुरै ढिलो
सबैजनाले हेरिदिनु होला आज भरै के हुन्छ तपाईँहरूले हेर्न सक्नुहुनेछ। एउटा ड्रेसमा हामी गइरहेका छौँ यहाँ। Happy Easter.
Happy Easter.
हामी दुईजना चाहिँ ट्विन्स हो। यता हेर्नु न मेरो ट्विन्स।
उहाँहरू ट्विन्स हो है।
हामी चाहिँ ट्विन्स हो।
नझुक्किनु होला।
हामी ट्विन्स। हेलो, उहाँ चाहिँ हाम्रो बहिनी हो। हामी तिनजना दिदी बहिनी हामी जाँदैछौँ। जस आज हामी नाच्ने होइन त, धेरै नाच्ने है।
आज त नाच्ने हो नि।
आज त येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन, जस हामी उहाँलाई सम्झिनेछौँ, त्यस कारणले हामी आज नाच्नेछौँ। अब गाडीमा चढिसकेको छौँ।
मैले त सबैको लागि भ्लग नै पर्सनल भ्लग होइन।
सबैजना यहाँ तयार छौँ।
एकैछिन है, गुरुजी एकछिन।
सबैजनालाई
जमाना अहिले उल्टो छ नि फेरि बुढा।
अब हामी जडीबुटीमा भेट हुनेछौँ। साथीहरू हेर्दै जानुहोस्। यहाँ हाम्रो जवान भाइ बहिनीहरू मेरो गोठालो केही घटी हुँदैन, परियो खर्कमा छायामा हिँड्नु परे तापनि।
बिलिभर्स इस्टर्न चर्च सेन्ट पावलद्वारा चाहिँ एकदमै जवानहरू भाइ बहिनीहरू जोस जासका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। हाम्रो सरहरू एकदमै ख्रिस्टको पुनरुत्थानको अवसरमा इस्टर र्याली अगाडि बढिरहेको छ।
र्यालीहरू हजुरहरू देख्न सक्नुहुन्छ। यो वर्ष चाहिँ हाम्रो यो ललितपुर र भक्तपुरको चाहिँ यो ठाउँमा गरेको छौँ। अरू वर्ष चाहिँ कुनै सालहरूमा टुडी खेलमा हुन्थ्यो। यो वर्ष चाहिँ हाम्रो भक्तपुरको, ललितपुर र भक्तपुरको मात्रै कट्ठा घरमा चाहिँ भएको छ। प्रोग्राम सुरु भइसकेको छ। प्रोग्राम भइरहेको छ।
जिल्लाका उपत्यका व्यापी इस्टर महोत्सवमा हामी यहाँ भेला भएका छौँ। अनि यसको सुरुवात एक प्रकारले नेपालमा यो ऐतिहासिक प्रकारको यो जमघटको सुरुवात 2046 सालको आन्दोलन भएपछि, प्रजातन्त्र आएपछिबाट सुरु भएको। अनि हामीले पहिलोपल्ट काठमाडौँको खुल्ला मञ्चमा त्यहाँ गरेका थियौँ। अनि त्यो बेला एउटा उत्साह र जोसका साथ यसरी नै माहौल बनेको थियो। यद्यपि त्यति बेला मण्डलीहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा थोरै भए तापनि तर धेरै ठुलो सङ्ख्यामा मण्डलीका विश्वासीहरू त्यहाँ उपस्थित हुनुभएको थियो। अनि यसरी एउटा सुरुवात भएको छ अनि यसले अहिले निरन्तरता पाइराखेको छ। हामीहरू यस प्रकारले यो भेटघाट गरि नै राखेका छौँ। अनि यसरी कहिले काठमाडौँ, कहिले ललितपुर, कहिले भक्तपुर, आज यो भक्तपुरमा चाहिँ मलाई लाग्छ यो पहिलोचोटि यो एउटा ऐतिहासिक जमघट भएको छ। परम प्रभुलाई नै महिमा होस्। हालेलुया। यो उपत्यका व्यापी इस्टर महोत्सवमा यहाँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने पापको कारण मानिसहरू चाहिँ मृत्युमा छन्, दण्ड पाउने योग्यका छन्, चोटै चोट पाएका छन्, मानिसहरू लाजमा छन्, तिरस्कारमा छन्, क्षमा छन्। तर यी सबै कुराबाट छुटकारा दिनको लागि येशू प्रभु क्रुसमा शुक्रबारको दिन बलिदान हुनुभयो। अनि आजको दिन चाहिँ प्रभु मृत्युबाट जीवित हुनुभयो। गुड फ्राइडे र इस्टरले मानव जीवनमा ल्याएको कुरा चाहिँ दण्डको सट्टा क्षमा छ, मृत्युको सट्टा अनन्त जीवन छ, चोटको सट्टा चङ्गाई छ, लाजको सट्टा महिमा छ, तिरस्कारको सट्टा स्वीकार छ, श्रापको सट्टा आशिष भएको छ। हालेलुया। सबैलाई यही शुभकामना इस्टरको दिँदै म यहाँलाई बिदा हुन्छु। धन्यवाद।
हामी मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक घटनाको स्मरण गर्दै येशू ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउन एकै शरीर एकै परिवारको रूपमा यहाँ भेला भएका छौँ। यो केवल पात्रोको एक दिन होइन, यो हाम्रो विश्वासको कुने ढुङ्गाको रूपमा, हाम्रो आशाको आधारका रूपमा र पाप र मृत्युमाथिको विजयको रूपमा अति महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 15 अध्यायको 17 पदमा प्रेरित पावल लेख्छन्, यदि ख्रीष्ट पुनरुत्थान हुनुभएको होइन भने हामीहरूको विश्वास व्यर्थ हुन्छ, हामीहरू अझै हाम्रा पापमा नै रहिरहेका हुन्छौँ। तर परमेश्वरलाई धन्यवाद छ, उहाँ जीवित हुनुहुन्छ र उहाँ जीवित हुनुभएको कारणले हामी पनि जीवित छौँ। रित्तो चिहान स्वर्गको घोषणा हो। अब मृत्यु मानवको लागि अन्तिम शब्द होइन। पुनरुत्थानले हामीलाई तीन महत्त्वपूर्ण कुराहरूको सम्झना गराउँछ। हाम्रो आशा जीवित छ, हाम्रो आशा जीवित छ। हाम्रो जीवनमा जतिसुकै अन्धकार भए तापनि शुक्रबार पछि आइतबार आउँछ नै। दोस्रो कुरो, विजय हाम्रो हो। येशूले चिहानलाई जित्नु भएको छ र उहाँमा हामी जित्नेहरू हौँ। तेस्रो कुरो, अनन्त जीवन सत्य हो। पुनरुत्थानमा विश्वास गर्ने सबैका लागि प्रतिज्ञा हो। चिहानपछि पनि परमेश्वरको साथमा विश्वास गर्नेहरू सबै अनन्त जीवनसम्मै रहिरहन्छौँ। आज हामी येशूले गर्नुभएको काम मात्र होइन, उहाँले अहिले पनि गरिरहनु भएको कामलाई स्मरण गर्छौँ। मृत आत्माहरूलाई जीवित पार्नु, हराएका मानिसहरूलाई ख्रीष्टमा फर्काउनु र उहाँको मण्डलीलाई उज्यालो फैलाउन शक्ति दिनुभएको छ। यी कामहरू प्रभु येशू ख्रीष्टले अहिले पनि गरिराख्नु भएको छ। आउनुहोस्, हामी सबै सधैँ पुनरुत्थानको शक्तिमा हिँडौँ, सबैलाई जीवन बोलौँ, पवित्र आत्माको शक्तिको भरपुरीद्वारा विजयमा बाँचौँ। र यो
नेपाली क्रिस्चियन महिला अथवा आमा दिदी बहिनीहरूलाई प्रतिनिधि गर्दै यो इस्टरको शुभकामना दिने यो मौका पाएकोमा म इस्टर कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। येशू बौरी उठ्नु भएको छ। विश्वासी महिलाहरूको रूपमा येशू ख्रीष्टले चिहानलाई जित्नु भएको गौरवशाली सत्यतामा हामी रमाउँछौँ। जसरी चिहानमा पहिलो पटक आएका र उहाँको पुनरुत्थानको सन्देश सुरुवेका महिलाहरू थिए, त्यसरी नै हामीलाई पनि हाम्रो घर, चर्च र समुदायमा साहस र भक्तिपूर्वक त्यही सन्देश बोक्न आह्वान गरिएको छ। उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठ्नुभयो, जसरी उहाँले भन्नुभएको थियो मत्ती 28:6।
ए बहिनी, त्यो छाता अग्लो नबनाउनु त, छाता अग्लो नबनाउनु, अलिक भुइँ नगर्नु न, देख्दैन।
यस इस्टरमा हामीलाई सम्झना होस् कि पुनरुत्थान इतिहासको एउटा क्षण मात्र होइन, तर हाम्रो जीवनमा दैनिक वास्तविकता हो। यसले हाम्रो टुटेको खण्डमा नयाँ जीवन, हाम्रो सङ्घर्षमा आशा र परमेश्वरको महिलाहरूको रूपमा हाम्रो बोलावटमा बल ल्याउँछ। हामी उहाँको पुनरुत्थानको शक्तिमा साहसपूर्वक हिँडौँ, अर्को पुस्तालाई विश्वासमा बलियो बनाऊ, प्रेममा एक अर्कालाई माथि उठाऊ र परमेश्वरको प्रतिज्ञाहरूको सत्यतामा दृढ रहौँ। उहाँ जीवित भएको हुनाले हामी पनि भविष्यमा आत्मविश्वास र आनन्दको साथ सामना गर्न सक्छौँ। यो इस्टरको अवसरमा तपाईँको हृदयमा नयाँ विश्वास, अटल शान्ति र हाम्रो बौरी उठ्नुभएको राजाका लागि गहिरो प्रेमले भरिएको होस्।
बेलुन कति धेरै बोकेर ल्यायो।
धन्यवाद। He is not here. He has risen, just as he said he would. Matthew 28, verse 6. This Easter, may we be reminded that the resurrection is not just a moment in history, but a daily reality in our lives. It brings new life to our brokenness, hope to our struggles, and strength to our calling as women of God. Let us walk boldly in the power of His resurrection, nurturing faith in the next generation, lifting one another up in love, and standing firm in the truth of God's promises. Because He lives, we can live and face tomorrow with confidence and joy. May this Easter season fill your heart with renewed faith, unshakable peace, and a deeper love for our risen King. Thank you. फेरि पनि एकचोटि सबैजनालाई पुनरुत्थान हुनुभएको प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। Happy Easter. Thank you.
अनुरोध गर्छु बेलुन उडाएर हामी सब जोरदार तालीका साथ हामी बेलुन उडाउनेछौँ।